हेर्नुहोस्, हाम्रो दार्जिलिङको जनताले बुझेको कि नबुझेको कि स्ट्राइक हो भनेर यसरी किनिरहेको छ। डेली सामान बिक्री भइरहेको छ, बजार खुल्ला छ, गाउँ गाउँमा पनि। आज हामीले सिंहबारीदेखि लेबुङसम्म घुमेर आएको, सिंहबारीपट्टि सबै दोकान खुल्लै छ, तर पनि बजारमा आएर किन्नुपर्ने यस्तो के बाध्यता छ है? हाम्रो मान्छेले डेली आएर किन्नु पनि सक्छ, तर आएर आजको दिन हेर्नुहोस्, बजार यति डरलाग्दो भिड छ, यति खतम भइरहेको छ दार्जिलिङ है। हाम्रो जनताले के चाहिँ नबुझेको भन्नुहोस् त? हामीले डेली मिडियाले पनि, पुलिसले पनि, हामीले पनि डेली गर्दैछौँ, तर हाम्रो जनताहरू डेली किन्नु लागि यस्तो मारामारी गर्दैछ कि हामीले खानु नपाउने जस्तो है, यस्तो प्रकारले भिड छ। सबैलाई म अनुरोध गर्छु, यस्तो नगर्नुहोस्। गाडीहरू हेर्नुहोस्, बजारभरि यसरी हिँडिरहेको छ। हामीले कति चाहिँ जनतालाई चेताउनु है, यो विषयमा हामीले सबैलाई भन्दैछु। अन्त हामीले यो कुरा चाहिँ हामीले पहिला पनि भनेको थियौँ र आज पुलिस विभागले हामीलाई उयो नगर्नु दिँदा आज यो गति भइरहेको छ है। अन्त आज हामीले म्युनिसिपालिटी सेक्रेटरीलाई पनि बोलाएको छौँ र हामी पुलिस प्रशासनलाई पनि यो बिन्ती गर्नु चाहन्छौँ कि आज हामीले म्युनिसिपालिटीसँग बसेर हामीले यो लकडाउन चाहिँ हामीहरू एकदम 12 बजीदेखि गर्नै पर्छ, नभए हाम्रो जनताले केही नगर्ने। यस्तो प्रकारले हेर्नुहोस्, बिजनेस भइरहेको छ, बिजनेस गर्नेले गरिरहेको छ, कस्तो भिड मारामारी भइरहेको छ, हामीले खानै नपाउला जस्तो। डेली त सामान आउँदैछ।
जनतालाई के अपिल गर्न चाहनुहुन्छ तपाईँ?
हाम्रो जनतालाई चाहिँ हाम्रो मेन अपिल चाहिँ के छ भनेर तपाईँहरू गाउँतिर हेर्नुहोस्, गाउँतिर पनि दोकान सब्जीहरू रासनहरू छ, बजारदेखि लिएर लेबुङदेखि लिएर कागडोडा घुमसम्म सबै, तर बजारमै किन्नु आइरहेको छ हाम्रो जनताहरू। के चाहिँ हो?
तर हामीले देख्दैछौँ आज मोबाइल दोकानहरू पनि खुल्लै छ होइन, डल्लै रिपेयर गर्ने दोकानहरू प्रायः हार्डवेयर पनि खुल्लै छ, उयो के अरे हकर्सहरू बजारभरि लगाइरहेको छ। यो चाहिँ तपाईँहरू कसरी उयो गर्नुहुन्छ?
हामीले आज त्यसै लागि म्युनिसिपालिटीको जुन चाहिँ छ, हामीले आज मिटिङ बस्नेवाला छौँ, हामीले बोलाइरहेको छौँ है। त्यही विषयमा एउटा उनीहरूले पनि के निर्णय ल्याओस्, हामी त एउटा जस्ट एउटा उयो पार्टीको यो गर्दा अप्ठ्यारो हुन्छ भनेर हामीले म्युनिसिपालिटीलाई पनि भनेको छु। मैले हाम्रो अरू पार्टीकोलाई पनि बोलाएको छु, भोलिदेखि हामीहरू बस्छौँ, सबै मिलेर बसेर यो हामीले बन्दै गर्नुपर्छ, नभए यो प्रकारले हो भने हाम्रो दार्जिलिङमा भोलि सेफ चाहिँ छैन। एउटा पर्मिसन छ लासको गाडी भनेर है, 13 तारिकको रहेछ, आज कति 15 तारिक हो। लासको गाडीमा लासको गाडी भनेर गाडी यसरी घुमिरहेको छ क्रिमिनल भनेर है। चेक गर्दा हेर्नुहोस् यो पुलिसको तपाईँहरूलाई भ्यालिड 13 है।
हाँ, मेरा वो रिपोर्ट कौन सा लैब का देखिए तो, मेरा रूम पे है। मेरा जॉन्डिस का रिपोर्ट कौन सा लैब में किए थे वो देखिए।
दाइ हाम्रो युमामै भेज्दा हामी यो होइन, हामी राख्छौँ पुलिसमा यो गाडी नम्बर।
गाडीको नम्बर, गाडीको नम्बर।
ये दीजिए ना, ये
क्यों दिएका 13 तारिकका पर्मिसन नहीं देंगे गाडी, 13 तारिक का पर्मिसन,
थोड़ी ना मजा वो लोग आएगा तो पीछे देखेगा तो कहाँ जा रहा है, नहीं जा रहा।
आज कितना तारिक हो गया?
उनको जाना है तो उन्हें जाएगा।
13 तारिकको पर्मिसन देखेर यो गाडी घुम्दैछ, त्यो पनि लासको गाडी भनेर।
मान्छे खालि।
अरे हाम्रो मान्छे ये जो आदमी लोग है, देखिए ऐसा लॉकडाउन खुल गया जैसा कर रहा है कि आज दार्जिलिङ में लास्ट ये सब्जी उब्जी मिलेगा बोल के ऐसे गाड़ी लेके आए, क्योंकि देखिए हम लोग का जनता समझ रहे नहीं है कि क्या लॉकडाउन का मीन्स ही नहीं समझ रहा है, किस लिए क्या है प्रधानमंत्री या हमारा सीएम ने।
मेन थिंग चाहिँ है कि इसको सोशल डिस्टेंस को रखने के लिए लॉकडाउन किया है, लेकिन हम लोग का आदमी का अभी तक समझ नहीं है कि क्या है।
मगर आज तो इतना ज्यादा गाड़ी वगैरह चल रहा है, फ्यूनरल लेके चल रहा है गाड़ी में, इसके बारे में क्या कहना है?
इसके बारे में हम कहते हैं कि देखिए आदमी लोग समझ रहे नहीं है कि मेन थिंग लॉकडाउन का मीन्स ही नहीं समझ के ये दौड़ रहे हैं। हाँ, कि किस लिए दौड़ रहे हैं वो भी उन लोगों को पता नहीं है। हाँ, पुलिस प्रशासन एक भी यहाँ पर अभी नहीं है।
पुलिस प्रशासन कुछ नहीं कर रहे अभी।
हाँ, इसलिए हम लोग बाहर सड़क में आए हैं। हम लोग का तरफ से कुछ जो करना है हम लोग करने का चेष्टा कर रहे हैं।
जो अभी एक ठो गाड़ी में आप लोगों ने ये फ्यूनरल का बोर्ड पकड़ा है ना, इसका बारे में थोड़ा बता दीजिए।
ये फ्यूनरल का बोर्ड 13 तारीख पुलिस, दार्जिलिङ सदर पुलिस ने दिया है बोल रहा है। हाँ, फ्यूनरल का परमिशन दिया है, लेकिन वो आदमी लेके युमा हॉस्पिटल जा रहा है, वो फ्यूनरल उसमें है ही नहीं है। वो बोल रहा है कि फ्यूनरल का पास बना के अभी तक चल रहा है वो गाड़ी, बिजनेस कर रहा है। अभी दार्जिलिङ में इतना सारा बिजनेस हो गया है कि रास्ता में देखिए, रास्ता में कौन सा दुकान का कौन सा लाइसेंस है वो भी चेक नहीं हो रहा है। इसीलिए सब आदमी फ्रीली, ये पहले से चेक होता था ऐसा नहीं होता, लेकिन अभी चारों तरफ बिजनेस ही बिजनेस के लिए पर्पस से दार्जिलिङ में लॉकडाउन तो नहीं, बिजनेस का पर्पस बहुत ज्यादा है। बजार नानीहरू लिएर घुम्नुहोस्, भोलिदेखि अझै डरलाग्दो।
अझै भिड गरिदेऊ है।
हाम्रो अलिकति भनेको ऊपर राख्नु भनेको तपाईँहरू हेर्नुहोस्, टेर्दैन डेली यो बजारमा यस्तो छ हाम्रो बिजनेस, अहिले बिजनेस सेन्टर भइरहेको छ बजार।
बाहिर जानु, बाहिर जानु पर। ए भाइ, यति भित्र आएर भनेको तिमीलाई हिजोदेखि भनेको।
यो सब्जी, यो दोकान रासन दोकान हो, डेली खोल्छ है। यो रासन दोकानमा हामीले भनेको यो सब दोकान कहिलेदेखि हो भन्दा उसले 2-3 दिनदेखि लगाइरहेको छ। यसरी बाटोमा बिजनेस भइरहेको छ, हामीले कहिले चाहिँ बुझ्ने र हाम्रो जनताले पनि कहिलेसम्म सचेत हुने। हेर्नुहोस्, यो बाटोमा यति डरलाग्दो भिड हुन्छ डेली, यो बाटोको फोटो आइराखेको हुन्छ, तर हाम्रो मान्छेले कसैले एक वचन पनि बोल्दैन, खालि फेसबुक र उसमा देखिरहेको छ कि बजारमा यस्तो भइरहेको छ। तर हाम्रो मान्छेहरू सचेत हुनुपर्छ। आजको दिन, आज दिन दार्जिलिङको मान्छे सचेत भएन भने भोलि दार्जिलिङमा के भयो भने चाहिँ कति डरलाग्दो नराम्रो हुन्छ। इटली त के, इटलीको त्यो दुई डबल हुन्छ। हाम्रो मान्छे जोगाउने पनि ठाउँ हुँदैन। हस्पिटल हाम्रो कस्तो छ तपाईँहरूलाई बितान्त भएको थाहा छ। अहिले गएर हस्पिटलमा पनि हेर्नुहुन्छ कि एकजना खालि फिजिसियन ड्युटी गरिरहेको छ। र तपाईँहरू सबैजना जनचेतना भएको मानिसहरूले यो बाटोको जति पनि दोकान छ त्यसको एगेन्स्टमा उठ्नै पर्छ है। तपाईँहरूले यसको एगेन्स्ट गर्नै पर्छ। र आज फुटपाथमा यति डरलाग्दो बिजनेस भइरहेको छ चारैपट्टि र डेली आइरहेको छ सामान, तर पनि हाम्रो मान्छेले जनचेतना पाएको छैन, किन्नै पर्ने छ। त्यस्तो सिचुएसन भइरहेको छ। गाउँ गाउँमा दोकान खुल्ला छ, तर पनि हाम्रो मान्छेले नबुझिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हामीले डेली भन्दैछ यो दोकानलाई है, उहाँले कहिले पनि टेर्नु हुँदैन। उहाँले डेली यो यत्रो सानो जग्गामा पनि उहाँले फुटपाथमा लगाइरहेको छ। उहाँलाई हामीले डेली भन्दैछौँ कि तपाईँले बाहिर लाउनुहोस् भन्दा पनि उहाँले हाम्रो भोलिन्टियर्सलाई उहाँले तैँले लान्छस् भने पनि लैजा भनेर त्यस्तो धम्कीसम्म दिनुहुन्छ। हामीले ल्याउनु आएको होइन र दार्जिलिङको जनतालाई जागरुक गर्नु र यो बाटोमा फेरि हिँड्नु पाऊ भनेर हामीले डेली भन्दैछौँ, तर पनि उहाँ टेर्नु हुँदैन।
मैले अस्ति नै भनेको बाहिर लाउनुहोस् भनेर। नानी नल्याउनुहोस् न, नानी नल्याउनुहोस् न, नानी नलिनुहोस्।
योहरूलाई हामीले, यो दोकानेहरूलाई हामीले डेली भन्दैछौँ, तर पनि यहाँ अगाडि लगाइराखेको हुन्छ है, यिनीहरूले सुनेको छैन। तपाईँहरूले आफ्नो आँखाले देख्नुहुन्छ, यो दोकानेहरूलाई हामीले कति डेलीको डेली बराबर भनिरहेको छु। सब्जी हेर्नुहोस् है, हाम्रो यो चाहिँ दार्जिलिङ चाहिँ बिजनेस सेन्टर भइरहेको छ। कोरोना भाइरस भन्दा पनि डरलाग्दो बिजनेस सेन्टर भइरहेको छ आज दार्जिलिङ चाहिँ। मान्छेले नबुझेको हो कि के नबुझेको हो कि है, कि बिजनेसै गरेर खानुपर्ने, नर्मल जनता चाहिँ के गरेर खान्छ है? बिजनेसम्यानले बिजनेस गरिरहेको छ। हेर्नुहोस्, सब्जी यसरी बाटोभरि डेलीको डेली यसरी राखिरहेको छ। हामीले डेली प्रत्येक बिहान आएर यसरी भनिरहेको छौँ। यहाँ हेर्नुहोस्, बाटोभरि अन्त मान्छे कहाँबाट हिँड्ने, कहाँबाट किन्ने? अहिले बिहान पनि भनेर गएको, हिजो पनि भनेर गएको, यिनीहरूले टेर्दैन। त्यसै लागि दार्जिलिङको जनताले एडमिनिस्ट्रेसनले त गर्दैन होला र समाजको जनताहरू मिलेर चाहिँ यो गर्नै पर्छ, नभए दार्जिलिङ चाहिँ।
हेर्नुहोस्, यो गल्लीमा हेर्नुहोस्, आजको दिन भिड है सब्जी दोकानतिर। यसरी हाम्रो मान्छेलाई यसरी बाटोतिर सब्जीहरू राखिराखेको हुन्छ, तर पनि हाम्रो मान्छेहरू उनीहरूले टेर्दैन। डेली यसरी सब्जी राखिराखेको हुन्छ, उनीहरूलाई डेली भन्छ हामीहरू प्रत्येक दिन, जुन दिनदेखि लकडाउन भएको उनीहरूलाई हामीले प्रत्येक दिन, उनीहरूले बिजनेस खालि सोचेको छ, दार्जिलिङको फ्युचर केही पनि सोचेको छैन
दोकान खिच न, दोकान खिच न, दोकान खिच न। दोकानको खिच न, दोकानको।
है। यसरी यहाँ हेर्नुहोस्, उहीतिर बिजनेस सेन्टर छ, डेली बिहान बेलुका सामान आउँछ है।
जैताको त अडियो हाल्नु भइहाल्यो नि।
हाम्रो दोकानेहरूले पनि बुझ्दैन, यसरी बिजनेस गरिरहेको छ, खालि उनीहरूलाई बिजनेससँग मतलब छ, दार्जिलिङ माया छैन। दार्जिलिङको माया छ भए चाहिँ उनीहरूले सानो दोकान खोलेर पनि बस्थ्यो, तर आज भिजाएर मजाले लकडाउन त होइन यो, के के सोचेर उनीहरूले गरिरहेको छ।
गाडी कहिले आउँछ भन्यो भने खालि गाडी आउँछ हो, आउनु आँटेको छ।
यहाँ हेर्नुहोस् बाहिरतिर दोकानी,
भित्रभित्र हाल न, यो सामान भित्र हाल त।
भित्र हाल्नु, भित्र।
होइन उनीहरूलाई डेली भनिरहेको छु, तर पनि हाम्रो मान्छेहरू बुझ्दैन, के गर्नुपर्ने।
यो मटर भित्र हाल, कोपी भित्र हाल।
यहाँ हेर्नुहोस्, डेलीको रुटिन छ, हामीले यहाँ डेली भन्छौँ सब्जी भित्र हाल भनेर।
योहरू ऊ क्यारेक्टरहरू ऊ डल्लै
यहाँ हेर्नु,
दिदी त्यसरी नबस्नु दिदी, अलिक अलग अलग बस्नु न।
आजको दिन चाहिँ दार्जिलिङ चाहिँ के पनि होइन, दार्जिलिङ चाहिँ बिजनेस सेन्टर भइरहेको छ।
खिचिदिनु,
नबस्नु, त्यसरी नबस्नु, अलग अलग बस्नु।
खिचिदिनुहोस् न त्यहाँ,
ऊ ग्रुपमा बसिरहेको छ, मान्दैन, ग्रुपमा बसिरहेको।
खिचिदिनुहोस्,
अहिले भाग्यो, सब ग्रुपमै बसिरहेको।
धान।
ऊ फेरि आज बाहिर नै गएको छ सब्जीहरू अगाडिको।
यहाँ हेर्नुहोस्, यहाँ फिल्डपट्टि यसरी लगाइरहेको छ है। अब यहाँबाट मान्छे हिँड्छ कि किन्छ कि कसरी
दिदी कसको यो? तपाईँको हो? अलिक माथि माथि राखिदिनु न ल।
मान्छे हिँड्छ कि यहाँ सामान किन्छ कि के हो?
हेर्नुहोस् यहाँ हिँड्ने बाटो छ नि यहाँ,
आज सोसल डिस्टेन्स भनेको चाहिँ यही हाम्रो जनताले बुझेको चाहिँ यही देखेँ मैले है। र यो दोकानीहरूले पनि त्यही बिजी राखेको छ, सोसल डिस्टेन्स त होइन, यो कमाउने धन्दा खालि भइरहेको छ आज दार्जिलिङमा।
हेर्नु हिँड्ने बाटो कति छ हेर्नुहोस् त। अलिक माथि माथि राखिदिनुहोस् त। कसको दोकान हो?
यो सब खिचिदिनुहोस् ल।
अलिक माथि माथि गर्नुहोस्
ल ल ल ल,
यहाँ हेर्नु, सोसल डिस्टेन्स हाम्रो मान्छे टिभीमा पनि
हेर्नुहोस् बिरो
हजुर।
भन्दैछ, डेली मोदीले पनि भन्दैछ है। हाम्रो मान्छेले एक दिन चाहिँ मोदीको सुनेर रातभरि बत्ती निभायो, तर आज गएर चाहिँ हेर्नुहोस् हाम्रो सोसल डिस्टेन्स।
तपाईँहरूलाई कति भन्नु भन्नु त, कति दिन भन्दैछु तपाईँहरूलाई, भनिदिनुहोस्, एक एकजना गरिदिन्छु न। अब कसरी तपाईँले भन्नु भने त एक एकजना गरिदिनु, तपाईँको गडाम गुडुम दोकानै छोपिरहेको छ, एकजना गरिदिनु न।
भित्र भित्र गर्नुपर्छ।
त्यस्तो कहाँ हुन्छ भन्नु त?
राइता यहाँ भित्र जानु त राइता, यहाँ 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 अगाडि यहाँ यहाँ हेर्नुहोस् न,
डेली भन्नु तपाईँलाई
यहाँ हेर्नुहोस्, सोसल डिस्टेन्स हाम्रो मान्छे दोकानी कहाँ चाहिँ हिँड्छ र कहाँ चाहिँ किन्छ, यहाँ हेर्नुहोस् दोकानहरू
के गर्नु तपाईँहरू? तपाईँहरू डेली सामान पनि तपाईँको दोकान कहाँ हो? डेली डेली तपाईँ कहाँ राख्नु दोकान?
डेलीको रुटिन
यो हटाउनु, यो हटाउनु, सबै भित्र हिँड्ने बाटो छ यहाँनिर, यहाँ यतापट्टि कसको खाली सामान कसको?
यहाँ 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 अगाडि, ऊ अगाडि।
सबै हटाउनु, सबै हटाउनु, खाली सामान हटाउनु। यहाँ जग्गा छ नि हिँड्ने, यहाँ डिस्टेन्स हेर्नुहोस् त, यहाँ डिस्टेन्स हेर्नुहोस् त, कतिको छ हेर्नु त।